बुटस्ट्र्यापको लेक्चर 5 मा सबैलाई स्वागत छ। फेरि पनि लास्ट लेक्चरमा हामीले स्लाइडर कसरी बनाउने या बुटस्ट्र्यापको फर्ममा चाहिँ त्यसलाई बुटस्ट्र्याप क्राउजल भन्छ, त्यो कसरी बनाउने त्यो सिक्यौँ। हामीले कुनै पनि कस्टम CSS use गरेनौँ। त्यसको लागि यदि तपाईलाई चाहना छ, यदि मन छ भने त्यो जुन स्लाइडरको आइकन थियो त्यो आइकनहरू चेन्ज गर्न सक्नुहुन्छ, कस्टम आइकनहरू युज गर्न सकिन्छ। त्यसको लागि पक्कै पनि अप्सन हुनुपर्छ। हामी खोजी हेरौँ एकचोटि। यहाँ जुन क्लास युज गरेको छ प्रिभियस आइकन भनेर, यसको ठाउँमा हजुरले अरू छुट्टै कुराहरू युज गर्न सक्नुहुन्छ है। अब त्यो म गरेर देखाइनँ अहिले त्यो चाहिँ। अब हामी जाँदैछौँ लेक्चर 5 मा, जुन लेक्चरमा चाहिँ हामी अब कार्ड बनाउन जाँदैछौँ। कार्ड कस्तो हुन्छ त म त्यो पनि देखाइ नै हाल्नेछु। यो सिम्पल कार्ड हो, यसमा कुनै पनि स्टाइलिङ छैन, केही पनि छैन। हामीले बुटस्ट्र्यापको ग्रिड कसरी युज गर्ने सिकेका थियौँ, त्यही कुरा मात्रै इम्प्लिमेन्ट गर्न गइरहेका छौँ। र यो कार्ड जस्तो त देखिएको छैन, तर यो एक्चुअली कार्ड नै हो जसको बोर्डर हामीले हटाएका छौँ। र लास्ट विक हामीले बनाएको नेभिगेसन बार थियो। नेभिगेसन बारमा चाहिँ हामीले केही स्टाइलिङ गर्नेछौँ, पछि गर्नेछौँ। यो भिडियो मैले प्रोजेक्ट पहिले गरेको हुनाले यो कलर म्याच भएको छैन अहिलेको लागि। यो फ्युचरमा हामीले यस्तै बनाउन गइरहेका छौँ, त्यसको लागि अहिले नातिनु होला मेरो किन फरक भयो भनेर। र हामीले गर्न गएको काम चाहिँ यति नै हो। यसको लागि पनि हामी तिनवटा इमेज डाउनलोड गरी हेर्नेछौँ। र अनि हामीले लास्ट टाइम गरेको जुन फिक्स नेभिगेसन बार थियो त्यसको के असर पर्ने रहेछ भनेर आज हामीलाई थाहा हुनेछ। तपाईँ अहिले पनि देख्न सक्नुहुन्छ, मैले यो पेजलाई स्क्रोल गर्दाखेरि यो नेभिगेसन बार कहीँ पनि गएको छैन, त्यहीँको त्यहीँ छ है। र यसलाई म काटिदिन्छु र हामी अब त्यसतर्फ काम सुरु गर्छौँ। र त्यसको लागि अब हामीलाई के के चाहिन्छ त? हामी अभियसली बुटस्ट्र्यापको मैले कार्ड बनाउने भनिसकेपछि हामी कार्डमा जाँदैछौँ। कार्ड भनेको त्यही नै हो, चारपाटे बक्सा जुनभित्र कन्टेन्टहरू हुन्छ र त्यो कन्टेन्टमा जे पनि पर्न सक्छ। अब यो देख्न सक्नुहुन्छ, यहाँ इमेज छ, यहाँ टाइटल छ, यहाँ टेक्स्ट छ अनि यहाँ बटन छ। हामीले पनि अघि मैले देखाए अनुसार हामीले पनि यस्तै नै बनाउन गइरहेका छौँ। तर हाम्रो के छ, हाम्रो इमेज चाहिँ सर्कुलर छ, हाम्रो टेक्स्ट सेन्टरमा छ, यो पनि सेन्टरमा छ अनि यो पनि सेन्टरमा छ। अब त्यो सेन्टरमा छ भन्दैमा यो युज नगर्ने भन्ने हुँदैन, किन भन्दा त्यति काम चाहिँ हामीले कस्टम CSS use गरेर पनि गर्न सकिन्छ। अब अरू कस्तो कस्तो कार्ड छ हेरौँ। अब यस्तो कार्ड छ, यो कहिले युज गर्ने हामीले, यस्तो हामीलाई कहिले चाहिँदैन। अनि यस्तो सिम्पल कार्ड छ, इमेज बिनाको, टाइटल छ, सब टाइटल छ, अनि यसको कोड पनि एकदम सानो नै छ। H5 भनेर कार्डको टाइटललाई दिएको छ, अनि H6 भनेर हल्का सानो सब टाइटल दिएको छ, अनि प्याराग्राफ ट्यागमा यो प्याराग्राफ कन्टेन्ट दिएको छ र दुईटा लिङ्कको लागि ए ट्याग युज गरेको छ। यहाँ पनि लगभग माथिको जस्तै हो, यहाँ बटन मात्रै छैन, नत्र बाँकी सबै हाम्रो फर्स्ट कार्डमा जस्तो थियो त्यस्तै छ। यो चाहिँ लिस्ट कार्डहरू हो, जुन कार्डभित्र लिस्टहरू मात्रै छ। यो हल्का एडभान्स टाइपको कार्डहरू हो, यसलाई पनि फ्युचरमा युज गर्न सकिन्छ। र यसमा चाहिँ फोटो छ अनि त्यसपछि कन्टेन्ट छ। कुनै वेबसाइटको प्राइसिङ मेनुहरू देख्न सक्नुहुन्छ या कुनै प्रोडक्टको प्राइसिङहरू राख्दाखेरि प्रिमियम फिचर भनेर यस्तै लिस्ट बनाएर राखेको हुन्छ, अनि एउटा बटन चुज this feature भनेर अप्सन दिएको हुन्छ। हो, त्यस्तोको लागि चाहिँ युज हुन्छ यो। अनि यस्तो कार्डहरू छ। ल धेरै डिटेलमा नजाउँ, बाँकी तपाईँले हेर्न सक्नुहुन्छ है। कार्डहरू थुप्रै नै कार्डहरू छ यहाँ, मैले स्क्रोल गरेर पनि नसक्ने टाइपको कार्डहरू छ। चुज गर्ने तपाईँको काममा, यो हामीले पछि युज गर्नेछौँ यो इमेजवाला। अनि यहाँ होरिजेन्टल टाइपको कार्डहरू छ जुन इमेज लेफ्टमा छ अनि कन्टेन्ट राइटमा छ। अनि यो कलरफुल कार्डहरू छ। हामी धेरै रङ्गीचङ्गी काम गर्दैनौँ, हामीले बुटस्ट्र्यापलाई कसरी इम्प्लिमेन्ट गर्ने त्यति मात्रै सिक्दैछौँ। यो पनि हामीलाई चाहिएको जस्तै नै छ, तर हल्का फरक छ। अहिलेको लागि भने चाहिँ हामी यो सिम्पल जुन फर्स्ट कार्ड थियो हामीले त्यति मात्रै युज गर्छौँ है। र त्यसको लागि मैले यो कोडलाई लगेर पेस्ट गर्नुपर्ने हुन्छ। तर त्योभन्दा अगाडि मैले के भनेको थिएँ, हाम्रो कार्डमा तिनवटा इमेजहरू युज भएको छ, जुन इमेज चाहिँ मैले पिक्साबेबाट फेरि पनि डाउनलोड गर्नेछु। र मैले फेरि पनि नेपाल नै सर्च गरेर डाउनलोड गरेको थिएँ र त्यहाँ आएको इमेजलाई मैले अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त्यस्तो बनाउनुको लागि, यदि कुनै इमेजलाई सर्कुलर बनाउनु पर्यो भने यदि हामीले रेक्ट्याङ्गुलर इमेज लिएर त्यसलाई सर्कुलर बनाउन थाल्यो भने इमेज के हुन्छ, इलिप्टिकल सेपमा बन्छ र त्यो पिक्सलेट हुन्छ। त्यो भनेको चाहिँ इमेजले आफ्नो क्वालिटी पनि लुज गर्छ अनि त्यसपछि इमेजको सेप पनि चेन्ज हुन्छ। त्यो म गरेर देखाउने थिएँ, त्यो कुरामा अहिले हामीले ट्राई गर्ने नै छौँ। र त्यसो हुनाले कार्डको लागि भन्दा पनि हामीलाई जुन अहिले चाहिएको छ त्यो सेप बनाउनको लागि चाहिँ हामीले स्क्वायर फर्मको इमेज लिनेछौँ। र मैले इमेज पनि लिइसकेको छु र अब हामीसँग के भएको छ, इमेज धेरै ठाउँमा फैलिएको छ। भन्न खोजेको कार्डको लागि पनि इमेज छ अनि हाम्रो स्लाइडरको लागि पनि इमेज छ। अब हामी हल्का फर्मेटिङ मिलाउँछौँ यसको लागि। त्यसो हुनाले पहिला मैले सुरुमा के गर्छु त, मैले जुन हाम्रो माथिको स्लाइडरको इमेज थियो त्यसलाई म एउटा छुट्टै फोल्डर बनाएर राख्छु अनि मैले कार्डको लागि छुट्टै फोल्डर बनाएर राख्छु। यो पनि हामीले सिक्नुपर्ने हुन्छ, किन भन्दा सबै एकै ठाउँमा गज्याङमुजुङ भयो भने केही चेन्ज गर्नु पर्यो भने पछि गाह्रो हुन्छ। त्यही भएर पहिलेदेखि नै हामीले स्ट्रक्चरहरू मिलाएर गर्नुपर्ने हुन्छ सबै कुरा। र मैले यस्तो गरेर मैले कार्डको इमेजहरू मैले यहाँ देख्न सक्नुहुन्छ। साइज हेरौँ 680 into 680 अनि यसको पनि 480 into 480 अनि यसको चाहिँ 649 into 649। Dimension फरक भएर केही फरक पर्दैन, तर स्क्वायर हुनु पर्यो, किन भन्दा हामीले यसलाई गोलो बनाउँदैछौँ। गोलो बनाउँदाखेरि चराको आधी भाग देखिएर भएन, बिचको भाग देखिनु पर्यो होइन। हो, त्यसमा फरक पर्ने हुनाले हामीले चाहिँ यस्तो युज गर्छौँ। र मैले अघिको स्लाइडरको जुन तिनवटा इमेज थियो त्यसलाई मैले स्लाइडर फोल्डरभित्र हालेँ। मैले यो गरिसकेको काम हो, त्यही भएर मैले यसलाई कपी गरेर अहिले हाम्रो वर्किङ डिरेक्टरी जहाँ छ मैले त्यहाँ लगेर पेस्ट गरिदिन्छु है। यहाँ हामीसँग अहिले छैन, हामीसँग अहिले इमेज फोल्डर छ जुनभित्र तिनवटा इमेज छ। अब सबै इमेज यहीँभित्र हाल्यो भने लथालिङ्ग हुन्छ, त्यसो हुनाले मैले यो दुईवटा यहाँ पेस्ट गरिदिन्छु अनि त्यसपछि मैले हाम्रो यो पुरानो इमेजलाई डिलिट गरिदिन्छु र हाम्रो अब यहाँ के मिस्टेक हुन्छ हेरौँ। अब हामीसँग इमेज नै छैन, स्लाइडर पनि गायब भएको छ। किन त्यस्तो भयो त? किन भन्दा अब हामीलाई चाहिएको इमेज चाहिँ स्लाइडर फोल्डरभित्र छ। तुरुन्तै गएर त्यो चेन्ज गर्नुहोला। एउटा कुरा के दिमागमा आयो भन्दा हामीले इमेज फोल्डरलाई डिलिट गर्नुभन्दा पनि इमेजभित्रको कन्टेन्ट डिलिट गरेर यो दुईवटा फोल्डरलाई चाहिँ आइएमजी भित्र नै राखौँ है त। यसरी के हुन्छ, सबै इमेजको लागि यो फोल्डर रहेछ भन्ने हुन्छ। अनि स्लाइडरलाई पनि मैले इमेजभित्र नै राखिदिएँ। अब हामीले यहाँ गएर के गर्नु पर्यो त, इमेजभित्र हामीले स्लाइडर हाल्नु पर्यो। यो कसरी हुन्छ भन्दा अल्ट दबाउँदा मैले अल्ट दबाइराखेर अनि मैले माउस क्लिक गरेँ भने हामीले कर्सर जति ठाउँमा पनि लान सकिन्छ। सायद यो कुरा मैले पहिले पनि भनिसकेको थिएँ। र लगेर यसलाई अब मैले लेख्न सक्छु। अब यहाँ मसँग दुईवटा अप्सन आएको छ, कार्ड्स युज गर्ने कि स्लाइडर युज गर्ने। र मैले स्लाइडरको पाथ पनि दिइसकेको छु र अब म यसलाई रिफ्रेस गर्छु। अब पक्का पनि नबिग्रिनु पर्ने हो र हाम्रो पुरानै फर्ममा फिर्ता आएको छ। अब हामी कार्ड बनाउने भनेका थियौँ। कार्डको लागि मैले इमेज पनि तिनवटा लिइसकेको छु। मैले यो तिनवटा लिएको छु। एउटा यो, अब यसको नाम चाहिँ मलाई थाहा भएन, यो घुम्ने कुरा हो। अनि यो चाहिँ हिमालको, अनि यो चाहिँ डाँफेको। र अब कार्ड बनाउनको लागि चाहिँ पहिला हामीले एउटा कन्टेनर बनाउँछौँ अनि त्यो कन्टेनरभित्र हाम्रो एउटा रो हुन्छ। अनि रोभित्र हामीले के गर्छौँ, कतिवटा कार्ड थियो, तिनवटा कार्ड थियो भनेपछि हामीले त्यसलाई डिभाइड गर्दाखेरि 4 into 4 into 4, sorry 4 plus 4 plus 4 हुन्छ, टोटल 12 पुर्याउनु पर्ने हुन्छ। अब त्यो बनाउँ है त। कपी पेस्ट पनि गर्न सक्नुहुन्छ, मैले चाहिँ अहिले म कोडिङ गरेर नै देखाउँदैछु। र हाम्रो यहाँ सकिएको थियो। र यहाँ के भएको छ त, मैले एउटा कन्टेनर बनाएँ। कन्टेनर भनेको मैले जुन हाम्रो पेजको लेफ्ट र राइटमा हल्का मार्जिन छोड्नको लागि युज गरेको क्लास हो त्यो। अनि त्यो भित्र मैले एउटा रो बनाएँ र रोभित्र मैले के गरेँ, मैले कोलुम लार्ज साइजको अनि मैले 4 भनेर दिएको छु। तपाईँले त्यो एउटा कार्डको कोड पेस्ट गर्न सक्नुहुन्छ, त्यसमा केही पनि छैन। इमेज छ अनि हामीले कन्टेन्ट लिएका छौँ अनि त्यो बटन जस्ताको तस्तै छ है। इमेज छ अनि त्यसपछि कार्डको बडीभित्र के छ, कार्डको टाइटल छ अनि त्यसपछि कन्टेन्ट छ अनि गो समवेयरको बटन छ। मैले चाहिँ के गरेको छु, मैले टाइटल पनि राखेको छु। मैले स्तूपा भनेर बनाइदिएँ किन भन्दा मैले यो कार्डभित्रको फर्स्ट इमेज युज गरेको छु स्तूपाको। स्तूपा त नहोला, त्यही पनि मैले अब त्यो नाम राखिदिएको छु। र म यसलाई सेभ गर्छु र हेरौँ हाम्रो आउटपुट चाहिँ कस्तो आउँछ। र अब यसमा मैले एक्स्ट्रा युज गरेको भन्ने कुराहरू छन्। तपाईँले जुन मेन कन्टेनर छ त्यसमा एउटा क्लास नेम एड गर्नुहोला कार्ड कन्टेनर भनेर।
र त्यसको स्टाइलिङ चाहिँ हामीले किन युज गर्न लाग्यो भन्दा यहाँ देख्न सकिन्छ, जुन यो टोटल छ कन्टेनर, यो कन्टेनरले के गरेको छ, माथि छोएको छ र त्यो हल्का हामीले मार्जिन बनाउनको लागि चाहिँ मैले 20 पिक्सलको मार्जिन त्यहाँ सेट गर्नेछु। यसमा जाउँ अनि त्यसपछि मैले यहाँ लेखिसकेको छु, त्यसलाई लगेर मैले पेस्ट गरिदिन्छु। मैले सेभ गरेर अब हामीले यसको आउटपुट हेरौँ। अहिले के भएको छ, यो यत्तिकै पनि राम्रो देखेको छ, तर हामी सर्कुलर कसरी बनाउने भन्ने कुरा पनि सिक्नेछौँ। त्यो CSS को मात्रै काम हो। अनि त्यसपछि अब मैले यहाँ थपेको एक्स्ट्रा चिज के छ भन्दा यहाँ जुन कोलुमभित्र छ, कोल LG4 भित्रको क्लासमा चाहिँ यसमा चाहिँ अब त्यो दिने कुरा भएन है यसमा, किन भन्दा हामीले कोलुमभित्र बनाएर अनि कार्ड युज गर भनेर त हामीलाई भनेको छैन, त्यही भएर यसमा त्यो अप्सन चाहिँ छैन। यसले कार्डको मात्रै अप्सन दिएको छ। त्यही भएर अब मैले यहाँ एउटा इमेज कार्ड भनेर मैले एउटा क्लास नेम राखेँ। अनि अब म यो इमेज कार्डलाई चाहिँ म सर्कुलर बनाउँछु। पहिला म इमेज कार्डको लागि मैले बोर्डर हटाइदिन्छु, बोर्डर अहिले दिएको त छैन। र इमेज कार्डको लागि मैले कोड यहाँ लेखिसकेको छु र मैले त्यसलाई टेक्स्ट अलाइन चाहिँ सेन्टर गरिदिएको छु। अब हामीलाई चाहिएको जस्तो हाम्रो 50% काम भइसकेको छ। अब हामीले यो इमेजलाई सर्कुलर मात्रै बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अब हामीले इमेज कार्डभित्रको इमेजलाई स्टाइल गर्नुपर्ने हुन्छ है। अब यहाँ कोड छ मसँग इमेज कार्डभित्र, इमेज कार्ड क्लासभित्र हामीसँग एउटा मात्रै इमेज छ। हरेक इमेज कार्डमा एउटा इमेज छ भनेको एउटै क्लासले चाहिँ काम गर्छ। इमेज कार्डभित्रको इमेजलाई बोर्डर रेडियस भनेको त्यही हो, कति खुम्च्याउने त 50% खुम्च्याउने, सर्कुलर बनाउने। र हाइट र वेट जुन डिफल्ट थियो त्यो एकदम ठुलो थियो, त्यही भएर मैले त्यसलाई चाहिँ फिक्स 150 150 गराइदिएको छु। अनि मार्जिन 0 र अटो यो चाहिँ किन गरेको, पहिला यसलाई मैले यसलाई सरी कमेन्ट गरिदिन्छु र म यसलाई सेभ गरी हेर्छु है। मैले यसलाई सेभ गरिसकेको छु र हाम्रो यो नराखे पनि आउटपुट सेम नै छ। यो चाहिँ राख्नुको रिजन के थियो भन्दा यसले चाहिँ त्यसलाई पनि सेन्टरमा ल्याउँछ भनेर मैले त्यो राखेको थिएँ। र यति भन्दै हाम्रो यो कार्डहरू पनि रेडी भइसकेको छ। अब यसमा नबुझेको त कुराहरू पक्का पनि केही छैन होला। अब यसलाई कस्तो स्टाइल दिने, के गर्ने भन्ने कुराहरू तपाईँ आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ। र हामी यो लेक्चरलाई यहीँ एन्ड गर्दै हामी चाहिँ अर्को लेक्चरमा चाहिँ अब इमेज अनि ठुलो ठुलो ग्रिडहरू कसरी बनाउने, अरू थुप्रै वेबसाइटहरूमा हुन्छ। सपोज यसमा चाहिँ हामीले देख्न सकिन्छ, यसमा त्यस्तो केही छैन। बुटस्ट्र्यापकै साइटमा जाउँ एकचोटि, होममा। यहाँ लेफ्ट साइडमा टेक्स्ट छ, राइट साइडमा एउटा इमेज युज गरेको छ है। अब यो ब्याकग्राउन्ड इमेज होस् या जेसुकै होस्, तर उसले के गरेको छ, लेफ्टमा यसरी टेक्स्ट र बटन राखेको छ अनि राइट साइडमा इमेज राखेको छ। हामीले यस्तो दुईटा बनाइ हेर्नेछौँ। मैले प्रोजेक्टको भिडियो पनि हालिसकेको छु र त्यसमा पनि देख्न सक्नुहुन्छ। नेक्स्ट लेक्चरमा चाहिँ हामी यस्तो कसरी बनाउने भनेर सिक्नेछौँ। यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद।